नेपाल नागरिक उड्डयन प्राधिकरण र ठेकदार कम्पनी बीच कर लगायतका महसुल समेत समावेश भएको कमर्सियल कन्ट्र्याक्ट एग्रिमेन्टको शर्त विपरीत पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा जुन भएको थियो खरिद सम्झौता, त्यो बमोजिम कर लगायतका महसुल तथा अन्य शुल्क ठेकदार company China CAMC engineering company लिमिटेडले तिर्न बुझाउन पर्ने करारीय दायित्वबाट ठेकदार कम्पनीलाई जानीबुझी उन्मुक्ति दिएर ठेकदार कम्पनी र आफू लगायतका राष्ट्रसेवक समेतलाई गैर कानुनी लाभ र नेपाल सरकारलाई को सार्वजनिक सम्पत्तिमध्ये बिगो रु 3,62,05,22,160 रुपियाँ सरकारी सम्पत्ति हिनामिना, हानि नोक्सानी एवं दुरुपयोग गरी गराई भ्रष्टाचार निवारण ऐन 59को दफा 17 बमोजिमको कसुरमा ऐजन दफा 17 बमोजिमकै बिगो रु 3,62,05,22,160 बिगो कायम गरेर सोही ऐनको पहिलो संशोधन सहितको दफा 3(1) ज बमोजिम कैद र 3(1) दफा 3(1) बमोजिम जरिवाना गरी दफा 17 बमोजिम बिगो असुल उपर हुन माग दाबी लिएर 14 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोपपत्र दायर गरेको छ। र प्रतिवादीहरूमा तत्कालीन अर्थमन्त्री ज्ञानबहादुर कार्की, अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन सचिव महेश्वर नेउपाने, ऐजन मन्त्रालयका सहसचिव सुरेश आचार्य, ऐजन मन्त्रालयका सहसचिव डुन्डुराज घिमिरे, अर्थ मन्त्रालयका तत्कालीन सहसचिव केवल प्रसाद भण्डारी, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम, नागरिक उड्डयन प्राधिकरण अन्तर्गत राष्ट्रिय गौरव आयोजनाका तत्कालीन आयोजना निर्देशक एवं प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारी, अर्थ मन्त्रालयका तत्कालीन उपसचिव युगराज पाण्डे, अर्थ मन्त्रालयकै शाखा अधिकृत उर्मिला भण्डारी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन इलेक्ट्रोनिक इन्जिनियर योगेश अर्याल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण व्यवसायी MS China CAMC engineering company लिमिटेडको project manager mister Yang Zhigang